अब चाहिँ भाङ हालेको बनाउँदैछु। 8000 चाहिँ यसमा छ, अनि अरू चाहिँ 200 रुपियाँ हो, कति रुपियाँ चाहिँ यहाँ छ। यहाँबाट बाख्रा गयो आज हाम्रो घरबाट, सबैले खाएर लागेर सुत्यो भने यतिले के हुन्न, यतिले के हुने र? अलिअलि यस्तो लाग्ने सम्भावना भयो भने म घर सुइकिदिने हो। हाम्रो टिमको सबभन्दा महँगो खेलाडी स्टेप भन्दा नि सानो छन् क्या यार। हाम्रा गाउँका समाजसेवी फेरि निस्किएको पऱ्यो, फोन गरिदिनु पऱ्यो बरु। पकड चाहिँ यति छ होइन, अनि मै चाहिँ मेरो ट्याक्क यति छ। मैले नि यत्रो धेरै खाएर पनि मैले भाङ लाएन नि, म मान्छे खतरा हो क्या। गुड मर्निङ गाइज, के छ खबर तपाईँहरूको? अहिले तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु र युनिसा पनि एकदम फिट एन्ड फाइन छ। मसँग अहिले खेलिरहेको छ बिहानै बिहान होइन। र आज शिवरात्रि, तपाईँ सबैलाई ह्याप्पी शिवरात्रि। तिमी पनि भन्नु ह्याप्पी शिवरात्रि। आज हिजो चाहिँ मैले होइन के के ल्याउनु पर्ने सामान सब ल्याइसकेन। आज चाहिँ मेरो खतरा पलाइसकेन, मस्त अलिकति धेरै बनाएर म बेचिदिनु पनि सक्छु, म जे पनि गर्न सक्छु। अब हेरौँ, अब चाहिँ मेरो बिहानको नास्ता खान लाग्छ कि पोखै छैन छोरी। यो उता मस्त गीत यहाँ दुध क्या पनि फेरि भिडियोहरू भिडियो नबोल मसित भन्ने पनि फेरि भिडियो खास तैँले। अब चाहिँ पकौडा बनाउने कार्यक्रम सुरु गर्न लाग्यो। यो चाहिँ मैले गिलासले कटिङ गरिसकेँ। अब यसपछि ओनियन चाहिँ धेरै छैनन् क्या, ओनियन चाहिँ दुईजना हाल्छु अनि गार्लिक हाल्छु। अनि त्यसपछि अनि हिजो ल्याएको त्यो पोको कता राखेको छु मैले पोलिथिनमा राखेको त्यो हाल्छु, बेसन लगाएर त्यसरी पकाइन्छ। अब यो त्यसपछि अब यो चाहिँ अनियन छिल्नु पर्यो। अब चाहिँ यसमा चाहिँ मैले अरू मसला हाल्नुपर्ने जति सबै हालिसकेँ, नुन खुर्सानी सबै। अब चाहिँ बेसनले म फर्स्ट टाइम बनाउन लाग्छु कि, त्यही भएर कसो बनाउन थाहा छैन मलाई, कसरी बनाउने के बनाउने हो।
हामी जरी डिस्टर्ब गरौँ है भन्टे।
पहिला चाहिँ भाङ नहालेर एकदम नर्मल बनाउनु, पहिला लास्टमा अलिकति मात्रै भाङ हालेर बनाउनु क्या, नत्र फेरि पहिला सबै भाङ हालेको बनाइदिनु, फेरि सबै खाइदिनु, फेरि झ्याउँछ नि त। बरु भाङ नहालेको बरु खान पाइयो के त्यति भाङको थोरै त्यति हाल्ने, उता त्यो टिपेर ल्याउनु अहिले मैले।
त्यति भाँगो कोही नै लाग्दैन, त्यति भाँगो कोही नै लाग्दैन।
पकौडाको लागि यो पिठो त रेडी भएन। अब यस्तो यस्तो बनाएर कस्तो यस्तो हाल्ने हो न। अब यसमा चाहिँ तेल लगाएर बिछाउनु पऱ्यो आगोमा। हाम्रो मम्मी यति छ क्या, यति छ नि, यतिको लागि मम्मी डराइहाल्नु भयो नि।
हुन्छ लाग्दछ के भाँगो।
भाँगो अब लागेन भने त भाँगो खायो के फाइदा भयो त नि। धेरै ठुल्ठुलो बनाउनु कि सानो सानो बनाउनु पाक्दैन यति हालेर पकाउँछु, त्यसपछि चाहिँ बिस्तारै पकाउँदै गर्छु क्या, सबै एकचोटि हाल्दिनँ म।
सानो सानो ठुलाहरूलाई पाक्दैन।
हेर्नु न
म नखाने भएर त पकाउनु भए पर म खाने वर्ष तर बजारदेखि दुई चार ल्याइकन खुवाएछन् गर्नुभयो,
बजारदेखि पनि ल्याएन क्या मैले त ल्याउँ,
पकाएर ल्याउनु भयो। त्यही खाएर त लाग्यो त अलिअलि।
बजारदेखि खाएका पनि लाग्दैन रहेछ।
किन भाँगो अलिअलि ल्याउनु भयो तपाईँले? खायौँ त हामीले,
मैले बिर्सेँ,
खायौँ भने तपाईँ त क्या दिमागमा राख्नु त, तपाईँ आफ्ना कुरा बाहेक अरूका किन राख्नु हुने हो त?
आफ्ना पनि राख्दैन म त। अब चाहिँ भाङ नहालेको चाहिँ बनिसक्यो नि, यहाँ अलिकति पाक्दैछ, अलिकति यहाँ पाकिसक्यो अनि अलिकति खाइसक्यो मान्छेहरूले होइन। अब चाहिँ यतिमा चाहिँ भाङ हाल्छु कि थोरै छ नि चाहिँ। अब चाहिँ भाङ हाल्नु पर्यो। ओ my God, हरियो हरियो देखिन भयो साँच्ची नै।
बाबु लागेलाई धेरै नहाल्नु अझ आमा
अब चाहिँ यसलाई यसरी मिच्नु पर्यो, धेरै छैन कि थोरै छ, केही हुन्न। यो हरियो पात चाहिँ कालो कालो पात भए पनि हुन्थ्यो। अब चाहिँ भाङ हालेको बनाउँदैछु, मेरो लागि मात्रै हो जान, सानो सानो बनाउँछु क्या, पाक्नु पर्यो राम्रो त। तेल कम भएर डुब्दै डुब्दैन भनेर
तर हाल्नु न बोतल हेर्नु त्यहाँ बट्टामै आमा नापा त्यो हाल्नु भयो पोकाको पनि।
म के भन्ला थियो कि आगोले कतिखेर तातो धेरै हुन्ला, कतिखेर तातो कम हुन्ला। उसै
अँ त्यही भएर हो।
एक लट चाहिँ भइसक्यो न, अनि अरू चाहिँ मैले यहाँ फ्राई गर्दैछु। फेरि अझ एक लट चाहिँ हुन्छ, अझै तिन लट हुन्छ। म खान्न क्या अब, म त खाइसकेँ। मेरो चाहिँ यहाँ पाक्दैछ कि तिन लट खान पर्ने भयो, म एक्लैले, बाप रे बाप। मैले चाहिँ भाङ हालेको धेरै बनाएको छु नि, यति मात्रै बनाएको छु नि। यो चाहिँ अब एउटा थम्बनेलको लागि भिडियो बनाइदिनु। यति भए त पुग्छ होला कि मलाई, यति भए त मलाई प्रश्न चाहिँ फेरि सबै म खान सबैले एउटा एउटा दिने होला होइन, आफूले चाहिँ धेरै खाने हो। यति भए पुग्यो, यसलाई पनि लुकाएर राख्नु पऱ्यो, न त फेरि मान्छेहरूले अट्याक गर्न सक्छन्, अट्याक। लिनु मम्मी खानु, तपाईँको खानु खानु पहिला दुई तिन, धेरै नखानु, दुई तिनवटा त खानु होला। एउटा अर्को समात्नु न, केही लाग्दैन कि त्यसरी। पर त्यसले खाइले एउटा छोपिकन लुकाएर फोटो खिच्ने बेला। ल अझै खा एउटा खा के लिनु, एउटा सामान कि केही हुन्न क्या, तपाईँ पनि लिनु भन्ने आइकन।
आमा एउटा एउटा खा।
अब चाहिँ म कसैलाई दिनु, अब त माग्यो, अब त तैँले माग्यो दिन्न छोरी। अब चाहिँ खानु परेन, पहिला त आफूले खाएर चेक गर्नु पऱ्यो, लाग्ने कि लाग्दैन होइन। त्यो चाहिँ भाङ नहालेको हो।
मेरो चिकन चिकन।
हो र।
नबोल धेरै।
बाबा
अहिले चाहिँ म धेरै खान्न, पहिला चाहिँ भात खान्छु नि, त्यसपछि खान्छु नि, धेरै खानु फेरि लाग्छ नि त।
बाबा किचनमा राखिदिनु यो।
म खाउँ एउटा सानो खान्छ है,
यो लुकाएर राखिदिनु, म उता लैजान्छु।
ल ल ल राखिदिन्छ। भात खाने अब छोरी, अब लिएर कहाँ बाल्न जाने भयो बाहिर फेरि।
खानु म।
हो कता म्याडम,
हरिलाई दिनुभयो।
साँच्चै त कसलाई न कसलाई दिनुभयो कि त्यो। हाम्रो यहाँ चाहिँ त बाख्राको के त गरेको छैन होइन, मेरो चाहिँ भिडियो अपलोडमा थियो कि त्यही भएर मैले अघि भिडियो बनाएन होइन।
हुन्छ
यहाँ चाहिँ के भयो,
नाइ
टाउको मात्रै यस्तो गरिदिए टाउकोमा पनि केही हुन्छ।
टाउको गरे पनि त विष लाग्छ।
20 लाख छ
खुरुक्क अब ल्याउ खुरुक्क 15,000 दियो। किन छोया यिनले जबरजस्ती?
ल ल, अब उहाँले 8 भनेछन्, मैले 7 दिएको।
नगर्न।
8 कसले भन्यो?
आठले कहाँबाट पाइन्छ त?
8 कसले भन्यो?
अब
मम्मीलाई 10 भन्नु भएको छ बाटै।
अरे 10 भने
10, 7.5, 9 भन्ने बेला कहाँ 7.5 हुने हो?
7.5 खाऊ,
मैले 10 हाल्यो।
ए रुख त उनी छ।
500 मात्रै कम गराएको 8मा।
ए ज्यापो नलिए पनि भोलि आउँछन् क्या?
8.5 नभन्नु न, 9 हो।
आउँछन् जम्मा लाउनु छ।
ले
त्यही त,
3 4 5 6 7 7.5।
जब कौसी आइछन् त्यही जाने आफ्नो गडो सोधेको त्यो नआइकन। 9 भने 7.5 कहाँ हुन्छ त?
त्यही त।
9 त मैले 10 हाल्यो।
अरे 8.5 त उहाँले हजुरको उहाँ बुहारीको भन्नुभएछ।
न यिनको 10 पनि आउँदैन। न सुन, यिनको 10 पनि हुँदैन, त्यहीको 8 पनि हुँदैन, 9 दिने लैजाने।
8.5 त उहीँले भनेछ।
9 देऊ मजाले लैजाऊ।
मलाई चाहिँ बाख्राको मूल मलाई के थाहा हुन्न, मैले पहिला भनेको छु।
गिन्न त
गिन्न त गिन्दिउँला त, गिन्न त क्या भएर।
गिन्लो लामा
8,000 मात्र।
8000 चाहिँ यसमा छ, अनि अरू चाहिँ 200 रुपियाँ हो कति रुपियाँ चाहिँ यहाँ छ।
50 रुपियाँ पुच्छर लाग्छ हजुर पनि त्यस्तो 50 रुपियाँ पुच्छर गरिहाल्यो।
आज बाख्रा आबाट बाख्रा गयो आज हाम्रो घरबाट।
अब।
आज राति अब यो सुत्न दिने अब यो तपाईँले त्यहाँभित्र गएर सुत्नुपर्ने छ। हाम्रो मम्मीले चाहिँ कति 8200 रुपियाँमा आज एउटा बाख्रा गयो। अब त्यो बाख्रा कहिले बेच्नु?
लिएर
अब त्यो एउटाको लागि तपाईँ जङ्गल जाने यताउता गर्ने काम नगर्नु होला।
त्यो भित्र त
यति भयो, एक महिना पुग्छ। अब यति चाहिँ यति भयो। अब पकौडी ल्याउनु लाग्यो सबै खाएर यहाँ बेहोस हुने अहिले। अब यतिले हुने हो किन? अब बाहिर मान्छे कति धेरै छन् क्या अब होइन, बाहिर खाने मान्छे यति धेरै छन्, कटोरामा यति सब को को खाने हो? धेरै मैले बनाएन क्या, मैले मेरो लागि मात्र बनाएको थिएँ कि लिनु।
धेरै मान्छे खाँदैनन् त खाना
त्यो त एउटा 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 सबलाई पुगिजान्छ होला सायद। यो सबैले खाएर लागेर सुत्यो भने यतिले के हुन्न कि, यतिले के हुने र?
मैले पनि खाइहालेँ।
यो एउटा त उनीहरूले खाइदियो किन?
हरियो गोबी हो त।
गोबी छ यसमा
खुर्सानी।
होइन, त्यसमा ऊ छ क्या, के अरे धनियाँ पनि छ, अनि पछि के अरे उसको लसुनको पात, प्याजको पात छ नि त, त्यही भएर हरियो क्या धेरै छैन। मम्मी चाहिँ कतिखेर खाना खानुहुन्छ नि त मलाई थाहा भएन र, किनकि बाहिर अब के के गफसफ गर्नु भयो, बाक्सा बेच्नुपर्छ। म त अब छिटो खाना खान्छु कि पछि भाङ लाने फेरि होइन, पोटो के अरे भोको पेटै फेरि झ्याउँछ नि त, त्यही भएर खानु पऱ्यो। म त गाउँतिर कोही पनि छैन न, सबै केटाहरू यहाँ खेल्न लाग्छन् न। म पनि आइगएकै पनि खेलाउनु न। म चाहिँ अघिदेखि अघि न लगभग कति 4-5 वटा मात्र खाएको छु न, मलाई त्यस्तो केही लाग्ने जस्तो अनुभव भएको छैन अहिलेसम्म न। अब हेऱ्यौँ यिनीहरू मलाई खेलाउनु हुने, खेला भने ठिकै छ, मलाई अलिअलि लाग्ने जस्तो के भने म सुकिदिने भने एक्लैले। ओए मलाई पनि खेलाउनु त नि, के तँ पनि खेलाउँछौ कि नै? खेलेछौ कि नै? किन अलि नखेलाउने रहेन, यो म्याच सकिएपछि खेलाउने, त्यतिखेर चाहिँ मलाई काहीँ चढिँदैन के थाहा। धेरै धेरै त खाएको छैन, अलिकति खान्छु। थाहै हुने क्या लागेको क्या, बिस्तारै लाग्छ। मैले पकौडा बनाएको थिएन, त्यो लागेको थाहा छैन, बिस्तारो लाग्छ नि मलाई। अलिअलि यस्तो लाग्ने सम्भावना भयो भने म घर सुइकिदिने हो। त्यही भएर हेर म कतिलाई खेलाउँछु यिनीहरूले। फाइनली यिनीहरूको म्याच सक्यो होइन, अब हाम्रो स्टार्ट हुन लाग्यो। अब को कतातिर टिममा त्यो चाहिँ अहिले टिम डिसाइड भएको छैन, जो तिनीहरूको चाहिँ सक्यो। अब खेल्नु पऱ्यो नि, जसो भाङ लाग्यो नि तब खेल्नु, भाङ लाग्यो लम्बसार पर्ने घर गएर। यिनीहरू अनि यतिसम्म खत्तम मान्छे यिनीहरू होइन, पुरा आइपिएलको टिम चुन्न लास्ट चुनिरहेको छन् कि पुरा कतिलाई के भएन कतिलाई के भएन रे। म्याच खेल्ने त पनि 10-20 रन बढी खेल्दैन होइन, मान्छे पुरा के पुरै करोडौँको सम्पत्ति दाउमा लगाउनु भने जस्तो गर्छन् यिनीहरूले होइन। अहिलेसम्म यिनीहरूले गरिसकेको छैन कि चुज गरिसकेन। फाइनल यिनीहरू 2 घन्टा लगाएर डिसिजन लग्यो, लास्टमा भयो त्यही फेरि त जे हुनु थियो पहिला त्यही भयो त। ओए उ गर टच गरेर छुट्यो यार, बहुत ढिला गर्छ।
टच गराउनु यार, टिका यार, तिमी यही गर्नु, टच गर्नु तिमीले।
म के मोबाइल हालेर टच बनाऊ बे? ओए लैजाला नि तिम्रो 100 रुपियाँ छ, यो याद गरेर राख। भाङ त खाँदैनौ? भाङ खाँदैनौ न? त्यसो भए ठिक छ, नत्र फेरि पछि बिर्सिजालान्। हाम्रो टच चाहिँ यस्तरी हुन्छ क्या त्यतातिर। ए भाग मुला, जहिले पनि तपाईँ जान्छौ। त्यही त म त टिकटै खेल्नु पर्ला, अस्ति त आउट भइगएको थिएँ होइन, अहिले त आज चाहिँ टिकटै खेल्छु, अहिले चाहिँ स्ट्याकमा जान लाग्छु म चाहिँ। एक मुला आशा त्यो आउट भइगयो अब गौरव भन्ने। ए को जाने अब? ए एक्लै खेल्न पाइने हो कि नै? हा नपाइने? ए मुला आशा टिकेर खेल्दैन न त गयो, खत्तम भयो। आफू पनि मस्त हान्ने हो न, आउट भयो भने मलाई भाङ ल्या भनिदिने हो। उडा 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 दौड्दैन बे, हेर न मुला आशा बाघ नै नै होइन होइन होइन। मुला आशा त्यो बल काँडा फुत्केर गयो न, त्यो एकदम बल यस्तो ठाउँ ठिक छैन त, त्यही भएर त्यो कता भन्यो कता घुम्छ, त्यही भएर भयो। न त त्यस्तो मतलब एकै बलमा आउट हुने मान्छे होइन मान। अब यिनले जिता जिता नत्र भने म्याच आज खतम हुनेछ। यस्तो बल आज मैले चुट्ने त। हाम्रो टिमको सबभन्दा महँगो खेलाडी बापरे, म त आउट भयो कि टिक्दो यहाँ त स्टेप भन्दा नि सानो छन् क्या यार। ओ खतम, कमसेकम बोल्ड त भएन नि होइन मेरो जस्तरी। अब चाहिँ हामीले कति रनको टार्गेट दियो 11 रनको। म त फर्स्ट बलर जान्न, म गयो भने सिधै उडाउँछु मेरो बल।
खेल्नै नपाएर एक छक्का मात्रै हाने यार।
हामीले भन्दा खेल्यो र हामी पनि पहिलो बलमा आउट भयो, के भएन। पहिलो म्याच हामीले जित्यो भने विश्व फेरि खेल्न लाग्छौँ। यहाँ पैसाको यहाँ।
दाइ लग र यहाँदेखि दिइदिन्छु
तर मलाई भाङ लागेन कि लाग्छ यो अब त लाग्दैन, किनकि 4-5 घन्टा भयो खाएको, अब लाग्दैन। ए मान्छे पनि बढेछ नि, एक ओभर बढाइदियो कि के हुन्न? 5 ओभरको के खेलिदिउँ।
मान्छे छैनन् के ब्याटिङ कहाँ।
ल ल 4 ओभरकोमा ए भक्का भक्का हान्न कोसिस गर। अघिको म्याच जित्यो, अहिले पनि हाम्रो फर्स्ट ब्याटिङ छ क्या। म चाहिँ सेकेन्डमा चाहिँ अघि फर्स्टमा गएर फर्स्टमा आउट भयौँ, अहिले चाहिँ सेकेन्डमा गएर फर्स्टमा आउट हुन्छ फेरि। ल उडाउ उडाउ, यस्तो हुन्छ कि उडाउने दाइ। आशा बुलेट ट्रेन भन्दा नि फास्ट दौडेछन् बे, अनि बुलेट ट्रेन भन्दा नि फास्ट दौडेछन् बे। ओ रन आउट हुने होइन, रन आउट हुने पहिल्यै पहिला भन्दैछु म त आरामसँग दौडिने हो।
के हो त्यो? दोस्रो बल स्टार्ट। ओहो ओहो ओहो, फक्का नसफल हाम्रा दाई। 2 ओभरमा 14 रन आएको छ। ल अर्को ओभर स्टार्ट, थर्ड स्टार्ट, थोरो फास्ट। Dot dot dot. First over start. ओ set, ओहो ओ मिस्टेक मिस्टेक मिस्टेक। ओहो ओहो ओहो, चौका हुन सक्थ्यो, सम्भावना छ तर थिएन। चौथो ओभरको चौथो बल, पाँचौँ बल। ओहो, हानेका छन्, बास 2 रन लिन सफल भइरहेका छन्। लास्ट बल।
28 रन बल।
4 ओभर समाप्ति भइसकेको छ। 28 रन। ओहो, लम्बा सक्स गएको छ, छक्का। ओ सरी सरी, चौका चौका।
हाम्रो चाहिँ 38को टार्गेट दियो न, मैले चाहिँ त्यति थारो खेल्न पाएन, तर त्यो पनि ठिक छ। म पछाडि बस्नु पऱ्यो क्या, लास्टै थाक लाग्यो यार।
केही छैन दाइ यार, रन आइसक्यो क्या दाइ यार। एक ओभर यिनीहरूले फाल्टु अरूलाई दिनै पर्छ। चौका चौका, फुलटा हान्दे हान्दे के छक्कै छक्का।
अहिले चाहिँ पुरा म्याच मैले जिताएको होइन, 3 रन बाहेक सबै रन मैले र हामी दुईवटाको पार्टनरसिपमा जितियो गेम अहिलेको होइन। अब पैसाको लागि झगडा परिरहेको छ यहाँ फेरि। ओए पैसा ओए दिनुपर्छ दिनुपर्छ ओए, पैसा तर मेहनत गरेको छ यार। यहाँ झगडा 20 रुपियाँको लागि।
अस्ति हामीले कस्तो गऱ्यौँ?
ओए कहाँ अस्तिको म्याच नदौड न बे, मान्छे सबै नयाँ छन् यार।
यी अहिले त नयाँ छन् नि यार।
त्यही त यार, त्यस्तो थोरै हुन्छ यार।
हामी पनि नयाँ थियौँ।
भाग।
मात्रै देऊ है,
दोकानमा गएर 10 रुपियाँ, दोकानमा गएर 10 रुपियाँ चटपट खाइदिने हो। हाम्रो चाहिँ आजको म्याच चाहिँ खत्तम भयो यहाँ होइन, मान्छेहरू लास्टमा पैसा दिएन, धोका दिए कसै कसैले। तर ठिकै छ, त्यतिको 20 रुपियाँको लागि होइन, 10 रुपियाँको झगडा गरिदिन् केटाहरू। गाउँमा त्यस्तै हो क्या, 5-10 रुपियाँको लागि झगडा हुन्छ म्याचमा। अब चाहिँ घर जानु पऱ्यो होइन, भाङ चाङ केही पनि लागेको छैन मलाई त होइन, लाग्छ नि डर, धेरै खाँदिनँ नि त मैले, त्यही भएर अहिले गएर फेरि खानु पर्ला नि, लागेन अघि नै खाएको त। यहाँ के भयो, यो पाइप फुट्या चाहिँ के भयो यो? यहाँ फुत्क्यो बे पाइप हो, खोइ घरको पाइप हो, प्रत्येक घरको लगन मिल्यो भने पाइप पानी प्रेसरमा छ धेरै। हाम्रा गाउँका समाजसेवी हो त्यसो अब हुन्न क्या त्यसरी यार, त्यो तारले कसेर मात्रै हुन्न। फेरि निस्केको बरु फोन गरिदिनु पऱ्यो बरु, त्यो त बनाउने लाग्नु क्या, निस्किँदा चाहिँ कामै छैन, अब छोडिदेऊ के। हाम्रो मम्मी अब केही काम पाउनु भएन र यहाँ पर बन्चर चल्न लाग्नु मम्मी पर त्यो त्यति मोटो त चिरिसक्नु न तपाईँ। उसै नगर्नु त उसै त्यो त्यसै उसै एक दिन आराम त गर्ने उसै दिमाग र चक्कर। ए
लागेन तपाईँले सबै खाइलिनु भयो।
सबै खाना गुजमै छ चाहिँ। अन्त उता त लिएर गएको नि केटा लास्टै धेरै भेटेन, धेरै लैदिनु के छैन, धेरै छैन क्या, 5, 10, 10-12 पनि छैनन्, 8वटा छन् होइन। अब 5वटा मगाउने फेरि अरू राखिरहेको छु, अनि हामी केटाहरू फेरि बनाउन लाग्छ मैले, त्यो पनि खानु पर्ला। अनि यहाँ चाहिँ अलिकति खाएर जान्छु म चाहिँ। अब चाहिँ म जान्छु त केटाहरू हामीले बनाउन लाग्छ कि मिलेर फेरि, अनि त्यो खानु पर्ला। अनि मम्मी यहाँ कति काम गर्नु, मम्मीले पनि खानु छ है, टागर लाग्ला।
अहिले सुतैलो नि।
खानु सबै यहाँ सबै दुईवटा खानु न।
बाङ हाल्यो।
ए खसी गएछ, दुईवटा खानु दिँदैन खानु।
भाङ हाल्यो अन्त। बाबाले भान हालेको दिनुभयो।
हाम्रो भाङ चाहिँ आज यहाँ पनि लाग्छ नि यिनको घरकोमा। यिनी भाङ नखानेलाई डराउँछ नि भाङ खाने यार, यति ठुला भएर नि। आजको दिन के हुनु खाना केही लाग्दैन लाग्दैन भाङ अलिअलि खाएको।
यिनले त सुक्खा ल्याएको छन् कि सुक्खा, बापरे बल लास्टै कडाउने त्यो। आजको जस पकौडा त खतरनाक बन्ने वाला भएको के, सब प्याज टमाटर भन्ने कुरा सबै चाहिसक्यो नि यहाँ, सागहरू सबै ल्याइसक्यौँ हामीले।
तेल तताइदिउँ दाइ, तेल तताउँ।
एकदम भयो लाग्ने भयो।
यो फलामकोमा बनाउने कि खुरामा?
फलाममा बनाउनु, फलाममा एकदम तेल मस्त।
तात्नु हल्का ढिलो लाग्छ यो टाइम।
अब लाग्छ।
फोहोर रहेछ।
हाम्रो चाहिँ कटिङ तिमीले गरिरहेको छ, सबै कटिङ मैले गरेँ, खालि प्याज तिमीले कटिङ गरिरहेको छन्। सानो सानो हाल, एकदम सानो, एकदम सानो। ओ मही चाहिँ दुई लोटा मही, अनि पछि यतातिर यो। आज त हामी खतम हुन्छ खतम।
भाङ हाले हो त्यहाँमा म धेरै भाङ खान्न कि।
तिमीले खाएनौ?
बरु थोरै चाख्ने मात्रै हो सोगिरही है दाइ।
अनि पकौडा चाहिँ यति छ होइन, अनि मही चाहिँ मेरो ट्याक्क यति छ। मेरो चाहिँ यो पकौडा चाहिँ सबै मैले खाने होइन, हामी छौँ 4-5 जना केटाहरू। यो मही चाहिँ मैले खाने हो कि सबै मही। अब चाहिँ खानु परेन, मस्त अगाडि छ केटाहरू आउँछन् नि, भाग लाउनु पर्ने सबैको।
भाग हाल पकडी गाइस।
दाइ मेरो थाली देखाउनु त, मेरो थाली भिडियोमा हाल्नु होला।
यिनको लागि यो छ। अन्त त्यो ढेक्सी पनि आयो अब।
गाइस
भाङ खाए भाङ लगाएर देख्यो म खाने हो।
अब चाहिँ मस्त खानु परेन। ओइ को खाने भने पहिला? त पनि खाने हो? तपाईँ खाने हो?
त्यो त एकैछिनमा यत्रो धेरै मैले एउटै खाएन।
गाइस यो मही हो, यो पकौडा और हाम्रो यहाँ पार्टी हो रही है, हाम्रो यहाँ पार्टी हो रही है मस्त।
आज भाइ लाग्ला।
अब हामीले आज कहाँ ढल्छ थाहा छैन अब।
एकदम
अहिले न 5वटा खाइसक्यो।
मैले नि यत्रो धेरै खाएर पनि मैले भाङ लाएन नि, म मान्छे खतरा हो क्या। भागको मुला हो त्यो।
तिमीले हालेन कि एउटा पकौडी खाने बित्तिकै चक्कर आउने हाल्नु पर्ने सबले।
त्यही त मैले त कटिङ त धेरै गरेको थिएँ क्या, त्यही कटर कटिङ गरेको थिएँ, अनि हालेन क्या सबै।
पछि रियाक्सन हुन्छ क्या, अहिले पछि रियाक्सन हुन्छ, अहिले रियाक्सन अगाडि रियाक्सन।
हामीहरू जान खाएर सक्यौँ भने त्यो होइन। अब मलाई लाग्छ लाग्दैन त्यो त मलाई थाहा भएन। मोबाइलमा चार्जै छैन कि 18% चार्ज छैन। मोबाइल स्विच अफ गरेर चार्जमा राख्छु पहिला, अनि त्यसपछि घरतिर एकछिन यसो झुक्यो 10-15 मिनट चार्ज हुन्छ मोबाइल, अनि त्यसपछि जानु पहिला खेल्न जाने हो खेल्न।
भाइ एक मात्रै आउँछु भन्नु।
क्रिकेट त्यही त आज मलाई भन्यो मेरो कस्तो जिब लटपटिरहेको छ बे, लाग्न लाग्यो क्या बे। ए बोल्दाखेरि मेरो जिब रहन कस्तो लटपटिरहेको छ क्या, लाग्न मलाई लाग्ने जस्तो भन्दा म सुत्दिन्छु घर, केही हुन्न। मोबाइल चार्ज राख्नु पऱ्यो सबभन्दा पहिला।
मलाई धाम हालेको भयो।
आज मम्मीलाई भाङ लाग्छ र यहाँ दाउरा चिर्न लाग्नुपर्छ भने त्यत्रो मोटो दाउरा थियो। काम गर्नु पनि थियो होइन, यहाँ के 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 गर्नुपर्ने थिएन काम, तर पनि आज चाहिँ के अरे खेल्नु पऱ्यो, भोलि चाहिँ काम गर्नु पऱ्यो बरु। भाङ लागेन है के लाग्दैन कि यो अलिअलि खा लाग्दैन कि पुरै त्यो पुरै गाजा साथ पुगेर लाग्छ नि त, लाग्दैन क्या।
गौरव एकचोटि मुखेर, गौरव
त्यो मान्छे लाग्न लाग्छ नि, त्यो भाइसँग अहिले इन्टरभ्यू लिनुपर्छ मैले होइन। ए खेलौँ क्या छिटो यार, फेरि भाङ ल्याएर झ्याउने मलाई पनि, मैले धेरै खाइसकेँ अहिले। अहिले चाहिँ हाम्रो सानो यो हाम्रो सानो उमेरको वर्षै ठुलो उमेरको म्याच भइरहेको छ नि बिच बिचको। हामी चाहिँ ठुलो उमेरको 5जना छौँ, सानो फुच्चा चाहिँ यति धेरै छैन होइन, तर केही छैन फुच्चालाई त जिते यसै जितेछौँ। ओए 5 ओभर गरेर पाइने हो, 5 ओभरको मा कसम 8 ओभरको मजा आउनु भयो ल। ओए पहिला तिम्रो ब्याटिङको फुच्चाजीको ल है, हाम्रो त अब फिल्डिङ पऱ्यो नि ठुलो मान्छेको, पहिला चाहिँ हामीहरू अब फिल्डिङ गर्छौँ, मोबाइल चाहिँ म उतातिर दिन्छु अब।
ल गाइज, हाम्रो चाहिँ म्याच स्टार्ट भइरहेको छ। अब हाम्रो ओपनरहरू दुईजना, यो ओपनर हाम्रो चाहिँ अब साना वर्सेस ठुलाको म्याच हो यो।
ए फुच्चे पछि पनि होइन 7 ओभरमा 61 रन हानिदियो क्या। अझ हाम्रो टिमले 3 ओभर 18 रन हान्यो अब यिनले। अरे यार यी बच्चा तर जितेन भने त साँच्चै हाम्रो लाज नि अब। जसरी पनि जित्नु पऱ्यो होइन, 20 रुपियाँ सवाल होइन क्या, इज्जतको सवाल छ, पैसा भन्दा नि इज्जतको सवाल छ यहाँ। यो भुरा भारीले जित्यो भने त हामीले फेरि खतम भयो नि त। तिनीहरूको चटक हेर है, चटक तिनीहरूको। ए रे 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 खालि चटक हुनु क्या तिनीहरूको, आइमाईको चटक भने जस्तै चटक हुने तिनीहरूको होइन। लास्टमा जित्ने भनेको हामीले हो। भर्खर त यार ए कति रन भयो, 21 रन। अनि 21 रन भर्खर त 4 ओभर स्टार्ट होइन। ओइ हाना बे मुला साग, ए मुला सागले हराइल भए लास्टमा जसो तसरी। अब
बल कति बेलादेखि गयो कहाँ गयो केही थाहै भएन।
मान्छेलाई भाग लागेको क्या तिमीलाई भाग लागेको।
त रनरै भन्ने थाहा थिएन जस्तो लाग्छ मलाई।
हाम्रो चाहिँ गेम लगभग लगभग हार्ने उमा सिचुएसनमा गइसकेको छैन।
हारीको भन यार, हार्नेमा भन्दा नि
न होइन, अझ 2 ओभर छ। किन मुला साग 2 ओभर छ त 72 रन हुन्छ, 72 हुन्छ नि, 36 36 72 हुन्छ नि। भाङ लाग्छ नि अझ मलाई।
किन हाल्ने हो र?
खेल न मुला साग, जितिन्छ जितिन्छ। अबे इच्छा त रोनाल्डो छ, रोनाल्डो। ओइ हामीसँग रोनाल्डो छन्
म्याच खेलेको मैले त जिते कि सोचिरहेको थिएँ त विकेट गाउँ
होइन। ए भएको छैन, ए खेल खेल खेल, कहाँ यार जितिने म्याच हो। गाइस फाइनली आजको म्याच हारिए फुच्चा बोइसँग। आइदिएको चटक हेर, आइमाईको चटक भएर हेर त्यहाँ ओहो हो हेरका चटक हेर चटक।
त्यो आइस स्टिक र बल ल्याउनु।
म आउट भएर नत्र तिम्रो हारेको थिएँ, म आउट भइगएँ नि, नत्र त गएको थिएँ क्या नि। अरे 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 पट्टा किन
ढल्ने होला, ढल्ने होला, आयो। ढल्ने होला है।
ए यिनले हेर्छ लान, यिनले हेर्छ लान, बढी लाग्यो। ए भयो, यहीँ खाली बिलियनका चढाका फेरि खेल्नु पऱ्यो क्या अब। सेकेन्ड म्याच पहिला चाहिँ हाम्रो फेरि बलिङ आयो नि। ए बलिङ पहिला म जान्छु, बलिङ पहिला म जान्छु, कि त्यहाँदेखि गयो भने छक्का छक्का, नत्र भने आउट। ए मुला आशाले नि यो म्याच हराउन लाग्यो गएर, खालि हटिसक्दैन, अब रनर पनि राखेको छैनन् क्या हो, खालि मारिफाले तिनले यार। हाम्रो भाउजूले चाहिँ मलाई होइन आमालाई भाङ लागेर सुति जानु भयो भनेर बोलाउनु भयो, फुच्ची गरेर बन्दी भाङ लागेको छैन आमालाई भनेर ठग्नु भयो भन्दी। खै आमा त्यस मम्मी दो अझै क्या भयो त्यसलाई? ए भोलि त बिदा हुने नक्कले। यो युनिसाले नै भाङ लागेको होइन, यो कतिखेर क्या बनिन्छ, कतिखेर क्या बनिन्छ यो। त्यही त कतिखेर म बोर्डिङ पढ्दैन, म सर्कस पढ्दैन, कतिखेर मिडल ल्याउने, कतिखेर क्या बन्ने। अहिले चाहिँ साँझको 7:30 बजेको, हामी चाहिँ मस्त साँझको खाना खाना छौँ। र मलाई चाहिँ आज दिनभरिमा मैले धेरै त खाएको थिएन, तर अलिअलि खाएको थिएँ, मलाई के पनि लागेन, हाम्रो मम्मीलाई पनि लागेन, कसैलाई पनि लागेन कि आज जे छैन ठिकै छैन, लाग्ने पर्ने भन्ने केही होइन।
अलिअलि लाग्यो।
अलिअलि खै मलाई त त्यस्तो लाग्यो जस्तो पनि लागेन होइन।
नानी मलाई अलि चक्कर भन्दा पनि अघि लोटी सकाइदिनु
अब त मम्मीलाई दुध हालिसक्नु भयो। अनि आज गेडागुडी छ त गेडागुडी रोटी खाइन्छ, त्यो सुतिन्छ। तर आजको भिडियो चाहिँ बहुत धेरै लामो त होइन, लगभग 20 मिनटसम्म त बन्छ होला, सायद 20-22 मिनटसम्म बन्छ होला। सो आजको लागि यति नै, मिल्नेछु भोलिको भिडियोमा। बाई। भयो
नै एकछिन, अहिले म कहाँ पुऱ्याउँछु है, अहिले म कहाँ पुऱ्याउँछु।
भयो छोरी।
अरे भाङ
त पछाडि क्या कति छ त चस्मा?
चस्मा लगाउनु।